नमस्ते साथीहरू, हेर्नुहोस् न यो डल्ले खोर्सानी 5वटा बोट छ मेरो डल्ले खोर्सानीको। हामी सहर बजारमा बस्ने साथीहरूलाई चाहिँ भनेको, हजुरहरूले अब ठाउँ नहुने साथीहरूले पनि यसरी बोरामा रोप्नु सक्नुहुन्छ, क्यारेटमा रोप्नु सक्नुहुन्छ। अनि हामीले चाहिँ यसलाई चाहिँ अब एक खेप चाहिँ यो मजाले मल माटो गरेर रोप्यो भने चाहिँ अनि बेला बेलामा हप्तामा 2 खेप 3 खेप चाहिँ पिनाको पानी दियो भने चाहिँ हामीले बाह्रै महिना खान सकिन्छ। अनि मैले यो चाहिँ पहिला नै यस्तै भएर यस्तै भएर जिङ्ग्रिङ जिङ्ग्रिङ भएको थियो, अनि मैले कटिङ गरेको थिएँ। अनि कटिङ गरिदिइसकेपछि यसरी बुस्सी आफ्नो लुक्समा यस्तो यस्तो गरेर फल्छ। यो दुईटा मात्रै प्रुनिङ गर्दै अनि अरू चाहिँ खानु टुट्छ भनेर चाहिँ मैले यत्तिकै राखिदिएको हो। अनि अहिले पनि हेर्नुहोस् न, यसलाई पनि यो अब कटिङ गर्ने त बेला भयो, भए पनि फलिरहेको छ। अनि अझै मजाले यस्तै गरेर बुस्सी भएर मजाले फलोस् भनेर चाहिँ मैले फेरि पनि प्रुनिङ गर्नु चाहेँ। अनि मैले यसरी चाहिँ गरेर यसरी काटेँ भने चाहिँ यो आँख्ला आँख्ला छ नि, यो आँख्लाबाट चाहिँ नयाँ नयाँ ओलाएर मजाले फेरि खोर्सानी धेरै मात्रामा फल्छ अनि एकदम पिरो अनि ठुल्ठुलो साइजको आउँछ। अनि यसै गरेर काटिदिनुहोस्, 5वटा 6वटा चाहिँ रोप्नुहोस् भन्छु कि अब पालो पाली खानु पर्यो नि त। यिनीहरू पनि अब हिजो पनि टिपेको भयो भने पिरो हुन्छ, अनि यसमा छानछुन पार्ने। अनि यो चाहिँ होस् ल साथीहरू, यो चाहिँ राख्छु म अहिले कटिङ गर्दिनँ। अनि यो चाहिँ मैले कटिङ गरिदिएँ। अब छिमल छिमल गरेर खानु पाइन्छ नि त। अब यो खाइराखेको थियो भने यो अर्को अब खाने बेला भएको छ। यसको बिरुवा नर्सरी पनि पाइन्छ, पसित पनि पाइन्छ, मेरो नर्सरी पनि छ एभाइलेबल है त साथीहरू।